Hello, lasso फ्याफुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। So new day new vlog guys. हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म फाइनली मेरो माइत घर आइपुगेको छु, मेरो आपा आमाको घरमा। अनि अब यस्तै छ, आज म धेरै आज 15 दिनपछि फेरि म आइपुगेको छु। के गर्नु, माया लाग्छ फाइनली। हाई आपा। आपा ए साँच्ची हाम्रो करी निस्किन्छ नि त भित्र। आले let's go let's go. यहाँ हेर्नु न, यहाँ हाम्रो करी कहाँ जाने? ऊ मान्छे त आएको देख्नु हुँदैन, देख्नु हुँदैन नि। यता आइज नाना भएकोमा। आमामामा कुदी पो हाल्छ त साथीहरू। दैलोमा कसैले ढकढक गऱ्यो नि ऊ चिप्लिँदै आइरहेछ। अनि यता चाहिँ आमालाई कोसीले ल्याइदिएको यो चाहिँ। अनि यता चाहिँ म होइन आपा बिचरा, अब आपा एक्लै खोइ आमा यहाँ आउनु, हाई भन्नु नानालाई। के भएर ब्याड बोय भएको हौ? अनि यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ अहिले मेरो आमा घरमा आइपुगेको छु। सो आजको दिन चाहिँ अलिक धुम्मेको छ दिन होइन, मौसम अलिकति पानी पर्ला पर्ला जस्तो कालो भएर आएको छ। सो हेर्दै गर्नु होला, म आज के के गर्छु भनेर सबै कुरो यही भिडियो मार्फत लाउने छु। So stay tune for more video साथीहरू। साथीहरू म चाहिँ नि जहिले पनि माइत घर आउँदाखेरि चाहिँ लुगाहरू लिएर आउँछु कि, किनभने के अरे अहिले हाम्रो घरमा लन्ड्री छैन नि त, म अपार्टमेन्टमा बस्दैछु, मेरो नयाँ घर बनिँदैछ। अनि मैले युज गरिरहने लन्ड्री चाहिँ मेरो गराजमा छ नि त, आमाहरूको गराजमा। अनि मेरो घर नपाइन्जेलसम्म नबनिन्जेलसम्म चाहिँ अनि बाहिर लन्ड्री लानुपर्छ। अनि माइत आएको बेलामा चाहिँ मलाई इजी हुन्छ, किनभने घुम्नु आउँदाखेरि चाहिँ मेरो लुगा पनि धोएर लान्छु नि त। अनि अब लन्ड्रीमा लुगा धुन आँटेको, हेर्दै गर्नु होला। यस्तै छ मेरो चाहिँ आजको दिन चाहिँ। अब लन्ड्री पनि गरिन्छ, यहाँ लन्ड्री रेडी पारिसकेको छु। अब चाहिँ लुगा सुगा चट्टसँगले धुने हो। त्यहाँदेखि चाहिँ लुगा धुनेमा हालेर रक रके त आइपुगिहालेछ, धुनेमा हालिवरी चाहिँ नि मामा घरतिर जाने हो। हेर्दै गर्नुहोस् है त साथीहरू। फाइनली मेरो मम्मी पनि आइपुग्नु भयो होइन। मेरो दिदी जस्तो देख्छन् फेरि, म चाहिँ दिदी जस्तो देख्छ होला बरु। मेरो आमा आपा अनि मेरो कान्छा भाइ यहाँनिर छ। हामी चाहिँ मेरै च्यानल हेरेर बसिरहेको छौँ। अब यस्तै छ। अनि यता हाम्रो म्याम मिस ब्युटी अरे, तेरो अनुहार पनि मिस ब्युटी जस्तो छ साथीहरू भनिदिनु है।
मिस ब्युटी। अब म त प्रेग्नेन्ट छु नि त अहिले।
अनि यता miss ब्युटीको husband handsome,
Mister beauty, mister beauty.
Mister beauty.
Mister handsome हौ हाम्रो ज्वाइँ। यता देखा कि देखा भन्दैछ आपाले।
आइज यता देखाएन भनेको उसलाई।
ए ल यहाँ हेर भाइ, यता हाई, ए यता अम्मै। अनि यता हाम्रो एरेन खै हाई भनेको।
हाई गर्दैन, करी हाई गर्दै।
मेरो आन्टीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्छ तपाईँ एरेनले पनि बिचरा हो, लाइक पनि गरिदिनु, भ्यू पनि ल्याइदिनु भन्छ। यता चाहिँ हाम्रो केटाकेटीहरू यस्तै छ। आज आमाले नि साथीहरू, आमा तपाईँले के पकाउनु भएको छ अरे? आमाले चाहिँ छोरी आउँछ भनेर थुक्पा बनाउनु भएछ, अनि त्यहाँदेखि पुरी बनाउनु भएछ। Thank you so much आमा।
यता यता यता
अनि यता चाहिँ मटर र पनिरको सब्जी बनाइदिनु भएछ। अनि यता चाहिँ के बनाउनु भएछ, थुक्पा बनाइदिनु भएछ आमाले चाहिँ। अब यस्तै छ, खाना त खाएर आएको हो, तर नि अब आमाले बिचरा छोरी आउँछ भनेर स्पेसल स्पेसल बनाइदिनु भएछ। Thank you so much. यस्तै छ। अब अहिले खाउँला, अघि भर्खर त खाएको, अब एकछिनमा खान्छु। अनि आजको दिन चाहिँ यस्तै छ साथीहरू। भाइ चिकन नगेट खानुहोस्, यो केटाकेटीलाई यो चिकन नगेट खाने अरे कि। आमा उयो छैन युज एन्ड थ्रो यस्तो प्लेट दिनु न, त्यो बोटुकामा दिनु, फोहोर गर्छ। अनि यस्तै छ।
करी यता आइज।
अनि हेर्नु भिडियो गर्नु नमान्नेहरू, म त भिडियो गर्छु, मेरो त कामै भिडियो गर्ने हो, म त गरिरहन्छु साथीहरू।
करीको बनाइदिएन भ्लग,
यिनीहरू भिडियोमा आउनु मान्दैन कि मेरो कान्छी बहिनी, तर मेरो त कामै हो।
करीको भ्लग बनाइदिने,
Thank you so much सबैजनालाई, जो जतिले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, माया गरिदिनु भएको छ।
मम्मी आऊ पाकेको छैन यो चिसो छ भित्र।
चिसो छ ए, फेरि तताइदिनु, चिसो छ अरे भित्र।
करीको बनाइदियो भनेको। करी आइज।
मम्मी आऊ थुक्पा।
ल हजुर, ल ल ल। सो यस्तै छ है साथीहरू, हेर्दा आमा कराएर
करीले मागिरहेछ भ्लगमै।
रिसा उयो मेरो भ्लगमा हेर्दै नि खाएको हेर्दै मागिरहेको
देखा
साथीहरू। मैले खाएको हेरेर दिएर यता हेर, मैले खाइरहेको छु कि यसलाई दिएर भनेर भुकिरहेको छ।
राम्रो राम्रो निकाल्नु त्यसको करीको मजाको।
त्यो नानालाई त्यस्तो गर्दा I love you भन्दै नानालाई हाई भन्दै मेरो च्यानलमा आयो।
अहिले चाहिँ भने म चाहिँ मामा घर जाँदैछु, केटाकेटीहरू पनि जाने अरे मामा घर पुऱ्याइदिनु कि पुऱ्याइदिनु भनेर यिनीहरू हत्तै गरिसक्यो कि। अनि मामा घर चाहिँ केटाकेटीलाई पुर्याउने, अनि म पनि जाने। उनीहरू के गर्दैछ मामाहरू मामा घरमा, अब एकछिन जाउँ साथीहरू होइन मेरो मामा घरमा, अनि हजुरहरूलाई म त्यहाँको पनि भ्लग ल्याउने छु यही भिडियो मार्फत। सो हेर्दै गर्नु होला साथीहरू। आजको दिन चाहिँ यस्तै छ, हेर्नु न धुम्म छ, हल्का घाम लागे जस्तो नि हुन्छ, धुम्मिन्छ पनि। अब अघि त झन् पानी पो पर्दैछ, सिम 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 पानी पर्दै थियो, अहिले फेरि पानी रोक्यो। सो अब चाहिँ मामा घरतिर जाउँ है त साथीहरू। सो साथीहरू म चाहिँ फाइनली मेरो मामा घरमा आइपुगेको छु। अनि यता चाहिँ मेरो मामले चाहिँ धन्दा गरिरहनु भएको छ। मामा हाई भनिदिनु त्यहाँबाट क्यामेरामा।
हाई।
माम चाहिँ धन्दा गरिरहनु भएको छ। अनि आज घरमा चाहिँ मामाहरूकोमा चाहिँ कोही हुनुहुन्न रहेछ, कोही हुनुहुन्न रहेछ घरमा चाहिँ, सायद बाहिर जानुभएको होला। अनि कतिखेर आउँछ मलाई थाहा छैन। तर बिचरा मेरो माम चाहिँ घर रुङ्ने। माम तपाईँलाई घुमाउनु कहीँ लगेनन्? माम कहाँ जानु अरे? आयो यस्तै छ होइन। अब म चाहिँ एकछिन रिनासुकोमा पनि जान्छु। रिनासु पनि के गर्दै हुनुहुन्छ, मैले आँसुले अघि मलाई आइज सिरी भन्दै बोलाइरहनु भएको थियो नि त। अनि यता चाहिँ यस्तो रहेछ। अब म आँसुकोमा जान्छु, आँसुहरू के गर्दैछ हेरौँ है त साथीहरू। लु जाउँ नानी हिँड्नु। साथीहरू यस्तै छ है हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ कस्तो छ यसो हेर्नु न, दिन पनि कस्तो धुमिरहेको छ होइन। यो पानी पनि पर्छ भन्न पर्दैन होइन। हजुर जेनिस घरमा। अनि अब आँसु घर चाहिँ यहाँनिर हो नि त, मामा घर चाहिँ यहाँ हो। हिँड्दाखेरि 2 मिनट जतिमै पुगिन्छ। अनि आँसु पनि घरमै हुनुहुन्छ भन्दा मलाई कल गर्नुभएको थियो। अब आँसुकोमा जाउँ, आँसु के गर्दै हुनुहुन्छ। यस्तै छ है मेरो माइत घरतिर चाहिँ यस्तै छ, हेर्नुहोस् घरहरू यताको चाहिँ। हजुरहरूलाई कस्तो के लाग्छ कमेन्ट गर्नु होला। नेपालको जस्तो चाहिँ अलिक पातला खालको छैन, यहाँ चाहिँ बाक्लो हुन्छ घरहरू, ती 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 हुन्छ, तर रमाइलो हुन्छ। हेर्नु न हावा कस्तो मजाले हावा चलिरहेको छ। अहिले त निकै हरियो भएको छ नि, पहिला त हिउँ परेर पहेँलो सबै मरेको थियो झारहरू पनि, अहिले चाहिँ अब घाम पनि लाग्छ हल्का, अनि पानी नि परिरहेको छ हल्का। सो त्यही भएर चाहिँ घाँसहरू नि एकदमै हरियाली भएको छ। हाम्रो आँसुको घर यता चाहिँ, म आँसुको घरमा आइपुगेको छु। सो अब आँसु के गर्दैछ साथीहरू, त्यहीँ पुगेर भेट्ने छु हजुरहरूलाई।
मामा माछा
यहाँ आँसु पनि भेटायो साथीहरू, पुरा मासु गन्धाएर त हौ।
मासु पकाउँदैछु अनि
ए ल ल जिन्दगी गरेर खालि मासु। म त यहाँ यस्तै आँसु घरमा चाहिँ साथीहरू मासु पाक्दै रहेछ। के को मासु पकाएको आँसु?
मासु पकाउँदैछ पोर्कको।
आमामा सुँगुरको मासु खतरा पाक्दो रहेछ है हाम्रो आँसुकोमा चाहिँ साथीहरू। खै नानीहरू?
मदर्स डे सेलिब्रेट गर्न।
ए हो र, ह्याप्पी मदर्स डे। आज मदर्स डे सेलिब्रेट गर्न आँट्नु भएको अरे सबैजना। यस्तै रहेछ। माम के गरिँदैछ जिन्दगीमा? छे कता गयो केटाकेटीहरू? काकी के गरिँदैछ? यता हेर्नु न, स्वागत छ मेरो च्यानलमा।
धन्यवाद, लाइक गरिदिनु पर्यो।
पुरा यहाँ आज मदर्स डे, अब आजै नै मनाउन आँट्नु भएको रहेछ यहाँ चाहिँ।
अब भोलि भ्याउँदैन, बिजी हुन्छ, अनि आजै मनायो।
अनि पुरै अनि आमाहरूको लागि चाहिँ अब पानी खुवाउनु लागि त होला नि त्यो लोटा।
समय अनुसार चल्नु पर्यो नि त।
अनि पुरा धोइरहनु भएको रहेछ। यस्तै छ साथीहरू यताको चाहिँ। हेलो माइजू, हाई मेमे, लासो फ्यापुला।
यसो
छे साथीहरू यता चाहिँ हाम्रो मेमे चिन्नुभयो होला। यस्तै छन्। हाई, यता चाहिँ नानीहरू पुरा मजाले आइपिएल खेलिरहेको छ। माइजू हाई।
Hi hi.
यस्तै छ है साथीहरू हाम्रो चाहिँ। साथीहरू म चाहिँ यता मेरो माइली बडीको घरमा आइपुगेको छु नि त, किनभने भोलि चाहिँ माता औँसी हो, मम्मीहरूको मुख हेर्ने दिन। अनि अब यस्तै छ। अनि हाम्रो बडाले चाहिँ के भन्नुभयो भने रोटी पोल्ने भन्ने सल्लाह भयो नि त। अनि रोटी किन पोल्नु, आमाहरूको दाँतै छैन अरे। दाँतै यस्तो हो नि, दाँत भए पनि नभए पनि पोलेको रहेछ है भन्ने त होस् न भन्ने चाहिँ कुरा हो। हाम्रो चाहिँ यस्तै छ है। अब बजार जानु पर्यो भनेको सपिङ गर्नु, यसो माताहरूलाई गिफ्टहरू किन्नु पर्ने छ होइन। अनि एकछिन बजार पनि जानु पर्यो नि। यता हाम्रो बुहारी पनि आइपुग्नु भइछिन्।
हेलो.
साथीहरूले मिस गरेर भएको थियो होला।
एकछिन मैले हिजो त्यतिखेर क्या हो।
पिम्पलै पिम्पल थियो नि, आज त छैन रहेछ नि, हेर्नु नि।
आज चाहिँ सिनिकै गएछ, स्किन केयर फेरि स्टार्ट गरेको होला नि त।
अन्त हिजो अस्तिखेर बिमारी भएर गरिनँ भन्दै थियो नि, हेर्नु नि, ए टलक टलक टल्केछ नि नि।
ए त्यही भएर हेर्नु साथीहरू, पुरा साइनिङ दिइरहेको छ। आयो हाम्रो चाहिँ बुहारी नानी यस्तै छ को नि औ। अनि यस्तै छ। अब एकछिनमा बजार सजार जाने। अब मेरो हस्बेन्ड चाहिँ गोल हेरिरहनु भएको छ। आज चाहिँ बार्सिलोना र रियल म्याड्रिडको गेम छ अरे नि त, अनि त्यही भएर चाहिँ उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ। त्यो हेरिसकेपछि चाहिँ हामी फेरि बजार जाने भनेर सल्लाह हुँदैछ। अब हेर्दै गरौँ अहिले के के हुन्छ, सबै कुरो भ्लगमा लाउने छु। साथीहरू तपाईँहरूलाई मैले भनिहालेँ नि, अब भोलि चाहिँ हाम्रो माता औँसी हो यहाँ पनि होइन। अनि यस्तै छ। अब आजको दिन चाहिँ अब माता औँसीको लागि हामी सपिङ गर्न हिँडिसकेको छौँ। सो अहिले चाहिँ म यहाँनिर हाम्रो नेपाली स्टोरमा आइसकेको छु, हाम्रो दिदीको स्टोरमा। अनि मेरो पछाडि देखिरहनु भएको छ नि यति धेरै लुगाहरू छ, भेराइटिज भेराइटिज, हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै खालको यहाँ चाहिँ नेपाली कल्चर ट्रेडिसनल ड्रेसहरू पाउँछ, साडी कुर्ता जे पनि। अनि जस्तै अब पुराणको सामानहरू भयो, पूजाको सामानहरू, हरेक चिजहरू यहाँ पाइन्छ। अनि मैले पनि लिइसकेको छु मेरो माताहरूको लागि। अनि यता चाहिँ सबै छ मेरो सामानहरू, माताहरू पनि खुसी हुने पर्यो होइन। अब भोलि चाहिँ दाँत फिजाएर दाँत पुरै होइन रेती लगाएर चाहिँ अब खाने पर्यो। अब यस्तै छ साथीहरू हाम्रो चाहिँ होइन। तपाईँहरू चाहिँ कसरी मनाउनुहुन्छ होइन भनिदिनु होला कमेन्टमा। मेरो चाहिँ यस्तै छ। अब आजको दिन चाहिँ अब माताकै लागि भनेर कुदेको कुदेकै छौँ। अब हामी राम्री भएको त केही न केही भयो, अब के गर्नु, हाम्रो छोराछोरी सानै छ, नत्र त हामीलाई पनि माता मनाउँथ्यो होला नि। ठिकै छ, अब पछि पछि छोराछोरी ठुलो भएपछि उनीहरूले पनि पछाडि दिन्छन्।
पछाडि दिन्छ होइन,
अब त्यही त अब राख्नु होला नि आश पनि, अब यहाँभन्दा ठुलो दिएर राख्नु नि हुँदैन साथीहरू। सो हेर्दै गर्नु होला है त। अनि यता चाहिँ हाम्रो दिदीले चाहिँ नि मलाई दिदीको बिजनेस कार्ड पनि दिनुभएको छ, यहाँनिर छ। हजुरलाई म यहाँ क्लोज लिएर देखाउँछु। हाम्रो दिदीको बिजनेस कार्ड हो होइन।
यस्तो गरेर देखाउनु न।
यदि हजुरहरू चाहिँ यो स्टोरमा भिजिट गर्नु चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो क्वालिटीको लुगा बेस्ट प्राइसमा एफोर्डेबल सबैजनाले होइन यहाँ आउनुहोला। यदि हजुरहरू ल्याङ्कास्टर नजिकै हुनुहुन्छ भने चाहिँ हाम्रो दिदीको स्टोरमा आएर भिजिट गर्नुहोला। तपाईँहरूलाई भने जस्तो, सोचे जस्तो, रोजे जस्तो कपडा होइन, प्लस दाम पनि एकदमै राम्रो गरेर मिलाएर दिनुहुन्छ। हाइली रेकमेन्ड छ है हजुरहरूलाई। सो अहिले चाहिँ हामी फाइनली यता मेरो भाइको दोकानमा आइपुगेको छौँ, ग्रोसरी स्टोरमा। अनि यता चाहिँ हाम्रो विनिता म्यामले चाहिँ चटपटे मजाले घोलिरहनु भएको छ साथीहरू। चटपटे पनि खाइन्छ, भोक लागेको छ, अलिक हल्का भोक लागे जस्तै भएको छ, अलिकति खाली हुनु हुँदैन, खाइहाल्नु पर्ने के खालको बेहोरा। अनि यहाँ चाहिँ अब हामी चटपटे खान आएको छौँ होइन। अनि यसो अलिअलि सामान पनि लानु थियो, त्यो सामान पनि बोक्यो। सो हेर्दै गर्नु होला। अब हामी एकछिनमा चटपटे खानेछौँ साथीहरू। चटपटे चाहिँ यस्तो दामी छ हेर्नु साथीहरू, खाउँ खाउँ लाग्दो चटपटे, गिलो चटपटे होइन यस्तो छ। अनि यता हाम्रो बुहारी छेउमा देखाइदिनु बुहारी चटपटे कस्तो दामी छ, आउनु होला खाएला।
तपाईँहरू पनि आउनु होला यो चटपटे।
अङ्कल भन्नु त तपाईँले के भन्दै हुनुहुन्थ्यो नि अहिले?
हजुर, तपाईँहरू पनि आउनु होला यो चटपटे यहाँ खानलाई। यस्तो दामी पाउँछ चटपटे होइन। अरू ठाउँमा पनि पाउनु त पाउँछ तर टेस्ट फाल्टै हुन्छ, एकदम टेस्ट हुन्छ।
यहाँको चाहिँ बेस्ट हुन्छ होइन, एकदम बेस्ट। अनि
र म चाहिँ यहाँ चटपटेको लागि
लसुन अदुवा
लसुन अदुवा
चटपटेको लागि होइन है साथीहरू, यो
दामी दामी। अनि यता हेर्नुभयो भने यहाँ पनि भ्याराइटी बनाउनका लागि राखेको छु।
होइन, यो चाहिँ माटाको यो अन्ध्र भुँडी के साथीहरू। अनि त्यसकै लागि चाहिँ अङ्कलले यो मरमसला कुच्दै हुनुहुन्छ। अन्त चटपटेको लागि चाहिँ होइन है फेरि, कस्तो खालको लसुन अदुवा चटपटेमा लाउनु थाल्यो भन्छ होला साथीहरूले पनि।
आएन है हाम्रो दोकानमा।
त्यही र त अनि गाह्रो छ नि हौ हामीलाई, के गर्नु साथीहरू। यदि हजुरहरू ल्याङ्कास्टरमा हुनुहुन्छ भने चाहिँ हाम्रो स्टोर भिजिट गर्नु होला साथीहरू।
उयो ओनरको बाबु
उहाँ हो हाम्रो भाइ, हाई मेरो भाइ, सिङ्गल पिस है साथीहरू, सेलमा छ उहाँ पनि हायरिङमा।
यहाँ आउनु हुँदैछ।
मेरो नानीको बाबुहरू सिङ्गल
एक भन्ने कल गर्नु होला फेसबुकमा।
अनिस तामाङ, अनिस तामाङ होइन, अनिस लामा
भाइ यता हेर्न हौ, च्वाक च्वाक लड्कीहरूले तर नि हेर्छ।
ओनर हो। नेपालको चाहियो भनेको नि तपाईँलाई नि,
ए नेपालको पो।
नेपालको चाहियो भने
यहाँ चाहिँ मेरो भाइ है साथी अघि आउने चाहिँ। लु अहिले चाहिँ साथीहरू हामी यता जाइन्टमा आइपुगेको छौँ। अनि यहाँबाट पनि यसो अलिअलि सामानहरू लानु छ, सौदाहरू, अब जुस सुसहरू भयो होइन, अनि वाइन स्वाइन, अब कडा खानेलाई कडा होइन।
यहाँको मान्छेले हुन्छ कि दिदी यो लगिदिन्छु नि फ्लावर, हाम्रो पो ढटी छ।
कस्तो राम्रो फुलहरू हेर्नु न यता पछाडि। अनि यस्तै छ। अब अलिअलि यहाँबाट पनि सपिङ गर्छु। आजको दिन चाहिँ यस्तै भयो। अनि मदर्स डेको चाहिँ भ्लग चाहिँ भोलि आउँछ, स्पेसल भिडियो होइन। अनि सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु यहीँबाट। संसारमा रहनुभएको सबैजना माताहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। अनि यस्तै छ आजको दिन चाहिँ।
अनि हामी चाहिँ यहाँ जाइन्टभित्र आइपुगेको छौँ। हेर्नु कति राम्रो फुलहरू। कता जानु पर्यो
उयो
अनि यस्तै छ। अब आज यही अङ्गुरहरू स्याउहरू के के छ यहाँ चाहिँ होइन। अब यस्तै रहेछ। आउनु। अनि अब यसो मिठाई सिठाई सबै पनि बोकियो अलिअलि। अरू भन्दा नि यो नानीसँग हिँड्नु साह्रै झ्याउ एकतिर हिँडिदिन्छ भनेर। यहाँ आउनु न बेबी। अब जाइन्टमा पनि अलिअलि सपिङहरू गर्नु यस्तै छ होइन। तपाईँहरूको के कस्तो छ? मेरो चाहिँ यस्तै छ साथीहरू। आमा छोरा लुकुर लुकुर, अब बाउ कता छोरी कता थाहा छैन। अहिले एकछिनमा गएर भेट हुन्छ। सो हेर्दै गर्नु होला। म आजको भ्लग चाहिँ सबै मैले आज दिनभरि के गरेँ यहीँनिर लाउने छु है त। साथीहरू यहाँ चाहिँ मेरो माइत घरमा चाहिँ आज पुरा मासु हेर्नु न कस्तो
मिर्ग मिर्ग नमस्ते हजुर, सन्चै हुनुहुन्छ सबैजना? यहाँ हामी चाहिँ मिर्ग मिर्ग मिर्ग
मासु के को फिला हो यो? आमा यस्तो डेन्जर छ साथीहरू हेर्नु।
मिर्गाको हेर्नुहोस् है तपाईँहरू, मदर डेमा चाहिँ हामी चाहिँ फेरि बबाल दिने सोच भइरहेको छ कि।
आमाहरूलाई यस्तै फिला दिने विचार गरेँ क्या।
तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ होइन? हामी चाहिँ हाम्रो चाहिँ दामी मिठो रमाइलो भइरहेछ।
हाम्रो चाहिँ यस्तै छ। सो देखिहाल्नु भयो होला साथीहरू होइन, के को फिला बोकेर आएछ, मिर्गाको फिला।
यता पनि देखाउँ न, हाम्रो तस्बिरहरू पनि देखाउँ।
यो खाएर त्योहरू मोटा सबैले
हेर्नु
यता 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 म चाहिँ को तपाईँ आफै भन्नुहोस् होइन।
देखाउनु पर्ने।
यहाँ चाहिँ हाम्रो ड्याड हुनुहुन्छ क्या, हाम्रो आपाजी हुनुहुन्छ। अनि आज छोरी माइत आएको के ल्याएछन् भनेको त
म त आएको मिर्ग मिर्ग।
मिर्गाको फिला पो बोकेर आएछ साथीहरू। आज चाहिँ यस्तै छ हाम्रो माइत घरमा मदर डे चाहिँ यस्तै यस्तै हुँदैछ।
मदर डेको यस्तै छ साथीभाइहरू, हात चाहिँ डढ्ने साथीभाइहरू, अलिकति उता जाउँ।
बी केयरफुल हुनु। सो यस्तै छ है साथीहरू हाम्रो चाहिँ। अब अरू जनता चाहिँ कता कता गयो थाहा छैन। यता हाम्रो म्याम चाहिँ अब के अरे अघिसम्मभरि तास खेल्नु भयो नि त, नानीहरूले माथि कोठा हेरिन सक्नु पारेको छ अरे। म त खुचिङ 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 भनेको रिस उठेर। अनि अहिले चाहिँ हाम्रो म्याम राति उति धन्दा गरिरहेको छ। हेर सरौले मुर्छा परिरहेको छ। म त जे छ त्यही भनिदिन्छु साथीहरू, किनभने म यत्रो बेरसम्म रुँगेको, अबदेखि म आउँदिनँ साथीहरू, साँच्चै कसम। म आफू चाहिँ आएर सोफामा थम्म परेर आफ्नो होइन केटाकेटी हेर्ने चाहिँ म गोठालो भएको छ, अनि घरको मालिकनी चाहिँ पुरा अब हुन्छ नि। तर यस्तै छ साथीहरू, केही छैन, हेर्दै गर्नु होला। मेरो आजको भ्लग चाहिँ यस्तै नै भइरहेको छ, जस्तो जे छ होइन। अर्ग्यानिक कन्टेन्ट लिने चाहिँ मैले एकदमै कोसिस गरेको छु। हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरलाई धेरै माया पनि होइन। सो हेर्दै गर्नु होला। अब अझै म अरू अरू भिडियो नि ल्याउने नै छु। लु है साथीहरू, यहाँ चाहिँ मेरो हस्बेन्ड हजुरहरूले आज धेरै दिन पछाडि देख्नुभयो होला, एकदम बिन्दास भएर बसिरहेको छ।
ह्यान्डसम ह्यान्डसम बनाएर दिएकै थिएन अरे क्या।
अनि उता चाहिँ हाम्रो भाइ, मेरो भाइ, मेरो आफ्नै भाइ है साथीहरू। अनि यता चाहिँ हाम्रो काकाजी हुनुहुन्छ, लासो फ्याकुला, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा।
काकाजी काकाजी
हजुरहरूले चिन्नु भएको छ भने कमेन्ट गर्नु होला।
धन्यवाद।
नेपालको खतरा खेलाडी हो।
उहाँ चाहिँ सकर प्लेयर हो होइन। अनि यदि हजुर सकर खेल्नुहुन्छ भने चाहिँ ट्रेनिङ लिन आउनुहोस् है साथीहरू।
कन्ट्र्याक्ट शनिबार आइतबार
पैसा बोकेर शनिबार त खुट्टा तन्काएर जुत्ता पनि लिएर आउनु पर्ने,
खुट्टा तन्काएर उनीहरूले कसले दिन्छ अनि
जुत्ता पनि लिएर आउनु अरे साथीहरू, खाली खुट्टा चाहिँ नआउनु अरे,
पैसा चाहिँ बोकेर आउनु।
पैसा पनि बोकेर आउनु। देख्नुभयो साथीहरू, पैसा कस्तो जोड कमाउँछ नि, हामीलाई पो माग्छ त सित्तैमा। सो यस्तै छ है साथीहरू, आजको दिन चाहिँ यस्तै भयो। यता मेरो हस्बेन्ड हुनुहुन्छ एकदम चिल वेमा होइन, सालो भेनाको आफ्नै गएको छ, म पनि एक सर्ट हानिदिउँ न
जुस, ओरेन्ज जुस
चुस। अब यस्तै छ साथीहरू, सो हेर्दै गर्नुहोला मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट डाउन बिलो होइन। हजुरहरूलाई के इच्छुक छ म ए बडी यता आइसियो न प्लिज।
ठुलियामा नि आयो।
अनि यता बडी पनि आउँदै हुनुहुन्छ। ह्याप्पी मदर डे हुनु त खासै भोलिको होइन, नेपालको त भइसक्यो। ह्याप्पी मदर डे मेरो ठुलो मम्मी छोरी आयो, तर के हो यस्तो सुनसान छ होइन।
खाली हात।
भोलि छ नि, भोलि ग्रान्ड त भोलि छ नि त, ग्रान्ड पार्टी त आमाहरूलाई भोलि छ।
ए
सो यहाँ हुनुहुन्छ मेरो मम्मीको बिग सिस्टर। सो हजुरहरूले चिन्नु भएको छैन, उहाँको लागि नि एउटा कमेन्ट छोडिदिनु, स्विट स्विट कमेन्ट। सो यस्तै छ साथीहरू।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको मेरो भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न गइरहेको छु, किनभने बाहिर एकदमै राति भएको छ होइन। अनि मामाहरू पनि उता ग्यारेजमा यति धेरै बिजी हुनुहुन्छ, आफ्नै वेमा पुरै खसी ढाल्नु भएको छ हाम्रो मामाहरू चाहिँ। अनि आज खसीको राम धुलाई हनुमान धुलाई हुँदैछ। यहाँ पर
यो भुटुवामा हो सेना।
यता हुनुहुन्छ पुरै खसी। मामा आइ भनिदिनु नि, ठुलो मामा।
हेलो।
यो चाहिँ मेरो कोट मात्रै है फेरि।
यता राजु मामा।
हेलो। खसी कटाइ हुँदैछ।
खसी पुरै यता सबैजनालाई हाई।
खसी कटाइ।
यस्तै छ आजको दिन चाहिँ, तपाईँहरूले देखिहाल्नु भयो होला।
निद्रा लागिहालेको छैन।
So thank you so much सबैजनालाई, जो जतिले मेरो युट्युब च्यानललाई माया गरिदिनु भएको छ होइन, मलाई जो जतिले हेरिदिनु भएको छ एकदमै thank you भन्न चाहन्छु। So I will come back tomorrow with my another video. भोलि चाहिँ एकदमै बबाल हुनेवाला छ, किनभने भोलि चाहिँ माता औँसी हो। सो हामी माता औँसी चाहिँ कसरी मनाउँछौँ भनेर हजुरहरूलाई फेरि भोलिको भिडियोमा देखाउनेछु है त। Bye all, take care.
होइन हौ, अब घर जानु पर्ला।
बडी बाई भनिदिनु नि, बाई मामा, बाई भनिदिनु नि।
Bye bye.
मेरो ठुलो मामा है साथीहरू। सो हस् त, बाई।